नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 10 राजस्व लेखाको सम्पूर्ण अभ्यास समाधान लिएर उपस्थित भएको छु। रेभेन्यू एकाउन्ट भन्ने च्याप्टरलाई सोल्युसन गर्नेछु। योभन्दा अगाडि मैले एकाइ 9 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन भने यहाँ दिने भिडियो डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ तपाईहरुले सजिलै चेकअप गर्नुहोला। साथै तपाईहरुले पार्ट 3 को मात्र मैले लिएर आएको छैन, अरू एकाइ 9 सम्म मैले सम्पूर्ण अभ्यास लिएर आएको छु। साथै तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यसपछि आउने भिडियो भनेको एकाइ 11 को हिसाबहरू रहेको छ भने त्यसपछि लगातार थ्योरीहरू मात्र रहेको छ। त्यो एकाइ 11 को हिसाब गऱ्यो भने त्यसपछि थ्योरी रहेको छ, त्यो थ्योरी मैले छिटछिटो लिएर आउनेछु। त्यसको लागि तपाईले यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् र च्यानलमा भिजिट गरिराख्नुहोस्। अझै इम्पोर्टेन्ट भिडियोहरू आउने गर्दछन्। साथसाथै ओपिटी म्याथको इङ्ग्लिस मिडियम र नेपाली मिडियमका लागि पनि भिडियो लिएर आउनेछु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आज यस रेभिन्यू एकाउन्ट भन्ने च्याप्टरलाई सुरु गर्नेछौँ। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा हामीलाई दिएको छ एकमा एकको कमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ। कमा राजस्व लेखा प्रणाली भनेको के हो? Revenue account, what is revenue account? राजस्व प्राप्तिदेखि सर्वसंयुक्त कोषबाट खर्चको खातामा स्थानान्तरणसम्मको चरणका हुने कारोबारको अभिलेख राख्ने र सोको प्रतिवेदन गर्ने लेखा प्रणालीलाई नै राजस्व लेखा प्रणाली भनिन्छ। कार्यालयले राजस्वको लागत राख्नेदेखि लिएर लेखा परीक्षणसम्म गराउने जिम्मेवारी कसको हुन्छ भने कार्यालयको प्रमुखको हुँदैन। कार्यालयले राजस्व लागत राख्नदेखि लिएर लेखा परीक्षणसम्म गराएको जिम्मेवारी कार्यालय प्रमुखको नै हुन्छ। अब हाम्रो छ अर्को कमा राजस्व आम्दानी गर्ने कार्यालयले महिना समाप्त भएको कति दिनभित्र राजस्वको वितरण तालुक कार्यालयमा पेश गर्नु पर्दछ भनेको छ। कति? राजस्व आम्दानी गर्ने कार्यालयले महिना समाप्त भएको 15 दिनभित्र राजस्वको वितरण तालुक कार्यालयमा पेश गर्नु पर्दछ। घमा सङ्घीय सरकारको कार्यालयको राजस्व लेखाको आन्तरिक लेखा परीक्षण कसले गर्दछ? सङ्घीय सरकारका कार्यालयको राजस्व लेखाको आन्तरिक लेखा परीक्षण सम्बन्धी कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्दछ भनेर चाहिँ यहाँ दिएको छ है। अब हेरौँ अर्को नौमा गैरकर राजस्व कुन कुन लेखा सङ्केत अन्तर्गत रहेको छ, कुन कुन राखिएको छ? उत्तर, गैरकर राजस्वलाई 1300, 1400 र 15000 लेखा सङ्केत अन्तर्गत राखिएको छ। चमा छ बेरुजु रकम असुल हुँदा कुन शीर्षकमा जम्मा गर्नु पर्दछ? बेरुजु रकम असुल हुँदा बेरुजु कायम भएको कार्यालयको राजस्व खातामा जम्मा गर्नु पर्दछ भनेर चाहिँ दिएको छ। यस प्रकार मैले एकको अति छोटो प्रश्नहरू समाप्त गरिसकेको छु। अब हाम्रो दुईमा यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै केही कुरा बुझेको छैन भने कमेन्ट गर्नुहोला। तपाईँहरूको हिसाबहरू छन्, त्यो हिसाब तपाईँले आएन, टेन्सन हेरेर आएन भने तपाईँले यस भिडियोको कमेन्ट सेक्सनमा गएर लेख्नुहोला। साथै तपाईँले फोटो खिचेर पठाउनु छ भने मेरो फेसबुक पेज फेसबुक कविराज ढकाल र साथसाथै यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राख्नेछु, त्यहाँ गएर तपाईँले सजिलै मेसेजमा फोटो पठाउनुहोला है। त्यहाँबाट तपाईँले सजिलै मैले तपाईँलाई बुझाउने प्रयास गर्नेछु भन्दै अब हेरौँ प्रश्न नम्बर 2। तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भनेको छ। छोटो उत्तर, राजस्व लेखा भनेको के हो? सुरुमा हामीले एक वाक्यमा मात्र लेखेका छौँ, जुन त्यो सुरुको अनुच्छेदमा छ त्यो मात्र 1 नम्बरको लागि हो है। जुन तलको लेख्नुभयो भने बल्ल यो हाम्रो 5 नम्बरमा आउने। राजस्व लेखा भनेर 5 नम्बरमा दियो भने यति उत्तर लेख्यो भने तपाईँलाई 5मा 5 दिन्छ है। यही उत्तर लेख्नुभयो भने तपाईँलाई 5मा 5 ठ्याक्कै दियो है। फिक्स कुरा गर्छु, यही उत्तर लेख्नुभयो भने तपाईँलाई फिक्स 5 नम्बर दियो। साथै ह्यान्डराइटिङ राम्रो हुनुपर्छ।
राजस्व प्राप्तिदेखि सर्वसञ्चित कोषबाट खर्च खातामा स्थानान्तरणको चरणमा हुने कारोबारको अभिलेख राख्ने र सोको प्रतिवेदन गर्ने लेखा प्रणालीलाई नै राजस्व लेखा प्रणाली भनिन्छ। यो सामान्य 1 नम्बरको लागि। अब हेरौँ त्यो तलको राजस्व लेखामा राजस्वको प्राप्ति प्राप्त रकम नगदबाट बैंक खातामा र बैंक खाताबाट सञ्चित कोष खातामा स्थानान्तरण, सञ्चित कोष खाताबाट खर्च खातामा स्थानान्तरण समेतका प्रत्येक चरणको लेखा राखिन्छ भने राजस्व लेखामा विभिन्न स्रोतहरूबाट प्राप्त राजस्वको सुरु अभिलेखाङ्कन गर्ने, सम्बन्धित खातामा आम्दानी बाँड्ने, आवधिक प्रतिवेदन तयारी गर्ने र यसका आधारमा भविष्य राजस्वको लक्ष्य प्रक्षेपण गर्न आधार तयार गर्ने सम्मका विविधता क्रियाकलापहरू समावेश हुन्छन् भनेर चाहिँ दिएको छ। अब फेरि लास्टमा के लेख्यौँ, सरकारलाई प्राप्त हुने राजस्व तथा सरकारी रकम कार्यालयमा प्राप्त भएपछि निश्चित कार्यविधि अवलम्बन गरी बैंकमा जम्मा गर्नुपर्दछ। राजस्वको लागत तथा लेखा राख्न फाँटबारी पेश गर्नु लेखा परीक्षण गराउने उत्तरदायित्व कार्यालय प्रमुखको हुन्छ भनेर चाहिँ दिएको छ। तपाईँले मैले जसरी लेखाएको छु त्यसरी नै लेख्नुभयो भने तपाईँलाई 5मा 5 दिने अनिवार्य हुन्छ। यदि दिएन भने सरलाई अलि लामो उत्तर चाहिन्छ। खास भन्ने हो भने यति उत्तर लेख्यो भने तपाईँलाई 5मा 5 दिन्छ र ह्यान्डराइटिङ राम्रो हुन पर्यो। यति उत्तर लेख्नुभयो भने 5मा 5 पाउनुहुन्छ, अर्थात् 4.5 फिक्स पाउनुहुन्छ है। खमा छ राजस्व लेखा सङ्केत भनेको के हो? राजस्व प्रयोग गरिने कुनै 5वटा लेखा सङ्केत लेख्नुहोस् भनेको छ। यहाँ छ राजस्व लेखा प्राप्त तथा लेखाङ्कन र प्रशासनिक गर्ने प्रयोजनको लागि उपयोग हुने सङ्केतहरूलाई नै राजस्व लेखा सङ्केत भनिन्छ। यस्ता सङ्केतहरूलाई अर्को शब्दमा राजस्व खाता सूची पनि भन्ने गरिन्छ। राजस्व लेखा सङ्केतलाई के पनि भन्ने गरिन्छ अरे अर्को शब्दमा राजस्व खाता सङ्केत पनि भन्ने गरिन्छ। राजस्वमा प्रयोग गरिने कुनै 5वटा लेखाङ्कन सङ्केतहरू यस प्रकार छन्। नम्बर 1 मा छ 11 11 1 एकलौटी फर्म तथा व्यक्तिगत आयमा लाग्ने कर। 11 13 1 बहाल तथा फट्टा बापतको आयमा लाग्ने कर। 14 25 1 कम्पनी रजिस्टर दस्तुर। 14 25 2 एजेन्सी रजिस्टर दस्तुर। 14 15 1 सरकारी सम्पत्तिको बहाल तथा अन्य आयहरू रहेका छन् भने यी 5वटा लेखा सङ्केतहरू रहेका छन्। अब हाम्रो सोच अर्को गमा छ राजस्व मासिक प्रतिवेदनबारे चर्चा गर्नुहोस्। सुरुमा मासिक प्रतिवेदन लेख्यौँ। अब यसको सुरुमा इन्ट्रोडक्सन परिचय लेख्यौँ। राजस्व आम्दानी गर्ने प्रत्येक कार्यालयले सम्बन्धित बेडा जामा भएको राजस्वको बैंक हिसाब मिलान गरी महिनाको भुक्तान भएको 7 दिनभित्र मासिक विवरण तयार गरी तालु कार्यालय र सम्बन्धित कोष तथा लेखा नियन्त्रणको कार्यालयमा पेश गर्नु पर्दछ। नम्बर 1 मा छ राजस्व सम्बन्धी मासिक प्रतिवेदन, जहाँ मलेपा फार्म नम्बर 110 रहेको छ भने अब यसको भित्रको हेरौँ। संलग्न भएको राजस्व शीर्षक खुल्ने गरी महिना समाप्त भएको 7 दिनभित्र तालु कार्यालय र कोष तथा लेखा नियन्त्रण कार्यालयमा मलेप फार्म नम्बर 110 को ढाँचा भएको ढाँचा प्रतिवेदन गर्नुपर्दछ। फार्म नम्बर 110 लाई आर्थिक वितरण साथै फाँटबारीको दुवै प्रयोग गर्न सकिन्छ। आमा राजस्वको बैंकिङ हिसाब मिलान फार्म जो के हो मलेप फार्म नम्बर 209। मासिक प्रतिवेदन पठाउँदा सोसँगै राजस्वको बैंक हिसाब र कार्यालयको श्रेष्ठता अनुसारको हिसाब फरक भएको अवस्थामा फरकपनाको कारण खोली मलेप फार्म नम्बर 109 को ढाँचामा तयार गर्नु पर्दछ। अर्को छ गत आवमा कार्यालयमा पेश नभएको भौचरको भिडानको विवरण। गत आवमा पैड कमा काममा रहेको राजस्व खातामा रकम दाखिला नभई गत आवको अन्त्यमा पनि पेश भए नभएको भौचरहरूमा चालु आवमा पेश भएको राजस्व फिर्तीको कारबाही भइरहेको कारबाही भई फिर्ता भएका र भौचरको म्याद 1 वर्ष नादी दोस्रो प्रति भौचरको बिना नै आम्दानी जनाएको भौचरको भिडान विवरण हो भनेर चाहिँ दिएको छ यो मासिक प्रतिवेदन। अब चाहिँ राजस्वको फाँटबारी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू अर्थात् बुँदाहरू लेख्नुहोस्। एकमा सबैभन्दा पहिले अघिल्लो आर्थिक वर्ष संलग्न भएको तर राजस्व खातामा दाखिला हुन बाँकी राजस्व रकम नभई त्यस्ता रकम अल्ल्या गरेको तथा सो रकम राजस्व खातामा दाखिला गरेको विवरण प्रविष्टि गर्नुपर्दछ। राजस्वको फाँटबारी तयार गर्ने महिना र आर्थिक वर्षको राजस्वको शीर्षकगत प्राप्त दाखिला र दाखिला गर्न बाँकीको विवरण फाँटबारीमा समावेश गर्नुपर्दछ। फाँटबारी तयार गर्ने समयसम्म संलग्न भएको तर राजस्व खातामा दाखिला हुन बाँकी रकम भए त्यस्ता रकम सम्बन्धी राजस्व शीर्षक अनुसार जोड जम्मा गरी देखाउनु पर्दछ। कार्यालयको श्रेष्ठ अनुसार राजस्व र बैंक खातामा दाखिला भएको राजस्वको तुलनामा गर्नुपर्दछ। दुवैको अन्तिम मौजदात नमिलेको वा फरक परेको अवस्थामा फरक पर्नुको कारण खुलाउनु पर्दछ भन्ने चाहिँ राजस्व फाँटबारीमा तयार गर्नुपर्ने ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छ भनेर दिएको छ। अब हेरौँ तिनमा लङ क्वेसनमा रहेको छ। लङ क्वेसन यो तपाईँले भिडियोलाई पज गरेर सोध्नु गर्नुहोला र यो अझै लामो उत्तर रहेको छ भने मैले जस्ट छोटो लिएर आएको छु। यो कतिवटा छ भन्दा अ जतिवटा छ त्यतिवटा यिनी बुँदाहरू पनि रहेका छन्। मैले यहाँ कति लेखेको छु, 11वटा लेखेको छु भने अझै छन् है, अझै छन्। अझै किताबमा हेर्नुहोला, राजस्व लेखाका प्रक्रिया बुँदाहरूमा अझै धेरै छन्। मैले जस्ट यति बुँदाहरू मात्र समेटेको छु। जस्ट तपाईँले त्यहाँ थप्न मन लाग्यो थप्नुहोला र यति लेख्छु भने नि हुन्छ। साथै त्यहाँ दिएको छ टन्नै धेरै बुँदाहरू दिएको छ, त्यहाँ तपाईँले किताबमा हेर्नुहोला। सेम टु सेम किताबमा छ यो उत्तर राजस्व लेखाको प्रक्रिया भनेर दिएको छ, त्यहाँ तपाईँले हेर्नुहोला। अब हेरौँ हामीले खमा बैंकिङ व्यवस्थाको राजस्व लेखा कसरी प्रयोग गरिएको हुन्छ समीक्षा गर्नुहोस् भनेको। क ख ग घ न च छ गरेर यहाँ बुँदामा दिएको छु, तपाईँले रोकेर सारेर पढ्न सक्नुहुन्छ। मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। बैंकिङ व्यवस्थालाई राजस्व लेखामा निम्न अनुसार प्रयोग गरिएको छ भने चाहिँ यहाँ बुँदाहरू दिएको छ। यहाँ बुँदाहरूलाई तपाईँले रोकेर सारेर पढ्न सक्नुहुन्छ। जस्ट अब म गमा लागेँ। राजस्व लेखाको प्रतिवेदन व्यवस्था छोटकरीमा चर्चा गर्नुहोस् भनेको छ। राजस्व लेखाको प्रतिवेदन व्यवस्था यस प्रकार छ। सुरुमा मासिक प्रतिवेदन भने, दोस्रोमा वार्षिक प्रतिवेदन, तेस्रोमा लेखा परीक्षण गराउने भनेर चाहिँ यहाँ दिएको छ। भित्रको प्याकेज तपाईँले रोकेर सारेर पढ्नुहोला, साथै नोट गर्नुहोला, नोटमा लेखेर पढ्न सक्नुहुन्छ। अब हेरौँ अर्को। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 10 राजस्व लेखाको सम्पूर्ण अभ्यास समाधान गरिसकेको छु। रेभेन्यू एकाउन्ट भन्ने च्याप्टरलाई सोल्युसन गरिसकेको छु। अब मैले यसपछि एकाइ 11 को हिसाबहरू लिएर आउनेछु। त्यसपछि लगातारै थ्योरीहरू छन्, त्यो थ्योरीहरू मैले छिटो छिटो ल्याएर फेरि म तपाईँहरूलाई जुन मैले स्लाइड बनाएको छु बैंक हिसाब मिलानबाट र त्योभन्दा पछाडिको ती सम्पूर्ण अभ्यास त्यसबाट स्टार्टिङ छ हिसाब, त्यसबाट फेरि गराएर तपाईँलाई बुझाउने प्रयास गर्नेछु। साथै तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र भिडियोलाई लाइक गरेर राख्नुहोस् भने आजको रेभेन्यू एकाउन्ट भन्ने च्याप्टरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।